नमस्ते सम्पूर्ण साथीहरू, यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। म देवराज राई, तपाईँहरू सन्चै हुनुहुन्छ भने म आशा गर्दछु। र आज मैले गेस्ट नेपालदेखि बोलाएको छु र नेपालको बारेमा जान्न बुझ्नको लागि नेपालमा कनेक्सन गरेको छु र यो हङकङ कनेक्सन मेरो विशेष कार्यक्रम हो। यो भिडियो अहिले मेरो प्रोफाइलमा, फेसबुक प्रोफाइलमा पनि हेरिरहनु भएको छ र यसलाई एचके नेपाली च्यानलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसको आवाजहरू, केही आवाजहरूलाई हामी हाम्रो रेडियो कार्यक्रममा पनि प्रसारण गर्नेछौँ। मित्रहरू, सम्पूर्ण मित्रहरूको तर्फबाट हाम्रो नेपालमा रहनुहुने पत्रकार, प्रधान सम्पादक नयाँ पेज, चर्चित एउटा अनलाइन पोर्टल छ, नयाँ पेजको प्रधान सम्पादक राजेश राईजीलाई मैले आजको गेस्टको रूपमा बोलाएको छु र नेपालको बारेमा जान्ने इच्छा जागेको छ। त्यसैले तपाईँको केही कमेन्टहरू छ भने आज हामी सुरुदेखि नै तपाईँको कमेन्टहरू बिचबिचमा पढ्ने नै छौँ र तपाईँको साथ सहयोगको लागि हामी र केही समय हामीसँगै बसिदिनुहोस् भन्ने हाम्रो अनुरोध रहेको छ र म यहाँहरू जो जो हुनुहुन्छ कृपया सेयर गरिदिनुहोस् भन्ने पनि हाम्रो अनुरोध रहेको छ। राजेशजी, सबभन्दा अगाडि तपाईँलाई म हार्दिक स्वागत गर्दछु।
धन्यवाद दाजु।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? लकडाउनले त धेरै दिनदेखि तपाईँहरूलाई पनि रोक्यो, हामीलाई जस्तै, अनि फेरि 2 हप्ता पनि एक्सटेन्ड भएछ। नेपालको के कसो छ यसो बुझौँ भनेर तपाईँलाई आज मैले स्काइपमा बोलाएको छु र समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
सबैभन्दा पहिले तपाईँलाई पनि धन्यवाद, नेपालको पछिल्लो जानकारी गराउने अवसर र कुराकानी गर्ने अवसर पाइयो। नेपालमा चाहिँ सञ्चार माध्यमहरू मार्फत सबैले थाहा पाइसक्नु भएको छ कि थप सङ्क्रमितहरू बढेको छ। आजको पछिल्लो अपडेट अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 16वटा सङ्क्रमितहरू भेटिएको छ। त्यसमध्ये आज भेटिएको चाहिँ काठमाडौँमा हो। खास गरी काठमाडौँको सनसिटी अपार्टमेन्टमा बेलायतबाट आएको दुईजनामा, तीनजना मध्ये दुईजनामा चाहिँ पोजिटिभ भएको चाहिँ पुष्टि गरेको छ। त्यो सनसिटी अपार्टमेन्ट जहाँ 510 परिवार को बसोबास रहेको छ, निकै ठुलो एउटा कम्युनिटी छ त्यो सनसिटी अपार्टमेन्ट। त्यहाँ भेटिसकेपछि कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ 16 पुगेको छ। पछिल्लो समय नेपालको अवस्था हेर्ने हो भने खास गरी सुदूरपश्चिममा चाहिँ सेती प्रादेशिक अस्पतालमा स्वास्थ्य मन्त्रालयको जानकारी अनुसार सङ्क्रमितहरूको सङ्ख्या 5 जना छ। नारायणी प्रदेश नम्बर 2 मा नारायणी अस्पतालमा 4 जना छ। गण्डकीमा धौलागिरीमा 2 जना छ। काठमाडौँ यो सङ्घीय राजधानी हो, पाटन अस्पतालमा 2 जना, शुक्रराज ट्रपिकल अस्पतालमा 2 जना छ। 16 जना नेपालमा सङ्क्रमितहरूको सङ्ख्या भेटिएको छ। जब पछिल्लो समयमा खास गरी काठमाडौँमा सङ्घीय राजधानीमा चाहिँ नयाँ सङ्क्रमितहरू भेटिएका थिएनन्।
हजुर।
आज सनसिटी अपार्टमेन्टमा खास गरी हिजो र आज चाहिँ पुष्टि भएको हो। यो सङ्क्रमितहरूको सङ्ख्या भेटिएसँगै काठमाडौँमा एक हिसाबले अलि यसको चाहिँ त्रासदी बढेको छ भनौँ, त्रासदी बढेको छ र आज यी सबै सङ्क्रमितहरूको सङ्ख्या भेटिँदै गएपछि, बढ्दै गएपछि आज बसेको मन्त्री परिषदको बैठकले पनि वैशाख 15 गतेसम्म करिब 2 साताको चाहिँ लकडाउनको समय अवधि आज मन्त्री परिषदले थपेको छ। पछिल्लो अवस्था यही छ। र अब यो चाहिँ यद्यपि पुष्टि भएको छैन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छैन, तर त्यहाँबाट चाहिँ त्यहाँको अधिकारीहरूले जनाएअनुसार चाहिँ कोरियाबाट फर्केको धादिङको एक युवकमा चाहिँ ऱ्यापिड टेस्टको नतिजा चाहिँ पोजिटिभ देखिएको छ।
हजुर।
त्यसलाई चाहिँ अहिले भर्खरै काठमाडौँ पठाइँदैछ। यी सबै दृश्यहरूले पनि के देखाउँछ भने हामी कहाँको स्थिति चाहिँ कोरोनाको यो त्रासदी र सङ्क्रमण अलि बढ्ने खतरा देखिन्छ। र अर्को हामी कहाँको समस्या र खतरा चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो छिमेकी जहाँको तपाईँको बोर्डर चाहिँ सीमा चाहिँ जतिसुकै हामीले बन्द गरे पनि बन्द नहुने अवस्थाको हाम्रो सीमा छ।
हजुर।
छिमेकी भारतमा चाहिँ यो कोरोनाको आगो चाहिँ दिन प्रतिदिन सल्किरहेछ, एक हिसाबले 10,000 पुगिसकेको छ त्यहाँ सङ्क्रमितको सङ्ख्या।
हो।
त्यस कारणले पनि हामी धेरै सचेत हुनुपर्ने अवस्था छ नेपालमा।
हजुर। यो त्रासदीको समाचारहरू हामीले पनि पर्सनली मैले क्वारेन्टाइनमा बसेको मैले पटक पटक भनेको छु, जनवरी 22 देखि हो र यो एकान्तवास अनि त्यसमध्येमा पनि मानसिक तनाव दिने फेक न्युजहरू, त्यसमाथि मान्छेहरूको जुन एउटा त्रासदीपूर्ण विभिन्न जुन भाइरल बनाउने एउटा संस्कृति ले आक्रान्त बनाएको बेलामा चाहिँ अब प्रधान सम्पादक नयाँ पेज जस्तो एउटा राम्रो रिप्युटेड मिडियाको प्रधान सम्पादकलाई चाहिँ आज मैले बोलाउन पाएँ। मलाई खुसी लागेको छ। धेरै अगाडि पनि हामी कुरा गरेको थियौँ र मित्रहरू, यदि तपाईँ हाम्रो लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँ यसलाई सेयर गर्न पनि सक्नुहुन्छ, तपाईँले केही प्रश्नहरू छ भने छोड्न पनि सक्नुहुन्छ। राजेशजीसँग धेरै धेरै इन्फर्मेसन छ। मैले नयाँ पेज हेरिरहेको थिएँ, नयाँ पेजलाई मैले हेर्दाखेरि धेरै उहाँले धेरै समाचारहरू आइरहेको छ र अहिले भर्खरै पनि अहिले अपडेट गराइरहनु भएको छ र हामी उहाँसँग धेरै अलि केही समय आधी घन्टा प्लस हामी कुरा गर्ने हाम्रो योजना छ। त्यसैले तपाईँको कमेन्टहरू छ भने चाहिँ लेख्न सक्नुहुन्छ र तपाईँको कमेन्टहरू केही प्रश्नहरू छ नेपाल सम्बन्धी रिलेटेड छ भनेदेखि चाहिँ अलि बढी अथेन्टिक न्युजहरू, अथेन्टिक कन्टेन्ट्सहरू चाहिँ एउटा पब्लिस गर्ने एउटा राम्रो न्युज पेपर, the main स्ट्रिमको news paper, online portal भएको हुनाले तपाईँले धेरै राम्रा प्रश्नहरू पनि गर्न सक्नुहुन्छ र उहाँले तपाईँलाई उत्तर दिन पनि सक्नुहुन्छ। मित्रहरू, यदि छैन भने पनि केही छैन, म तपाईँ अन बिहाफ अफ you म तपाईँलाई को प्रश्नहरू म उहाँलाई सोध्नेछु। राजेशजी, यो आज हामीले एक हिसाबले अरूलाई चाहिँ सहायता होस् है, अरूलाई कमसेकम एन्करेज होस्, अरूलाई चाहिँ अलिकति सचेत गराउन सकौँ र यसले तनाव दिनुभन्दा पनि अलि मुस्कान दिने खालका कुराहरू गरौँ भनेर हो।
हजुर,
अलिक पोजिटिभ कुराहरू नै हो मैले गर्न चाहेको चाहिँ। पहिला चाहिँ तपाईँहरू मिडिया चलाउनलाई चाहिँ कतिको कठिन भइरहेको छ यति बेला नेपालमा?
खास गरी पछिल्लो अवस्थामा नेपालको मिडियाहरूको सन्दर्भमा कुरा गर्ने हो भने साप्ताहिक पत्रिकाहरू चाहिँ अहिले पूर्णतः बन्दको अवस्थामा नै छ। साप्ताहिक पत्रिकाहरूको सञ्जाल, यो साप्ताहिक पत्रिकाको सञ्जालको एउटा सङ्गठन पनि छ। त्यो सङ्गठनले औपचारिक रूपमा विज्ञप्ति जारी गरे नै केही समयको लागि चाहिँ यो साप्ताहिक पत्रिका बन्द गरिएको भनिएको छ। र दैनिक पत्रिकाहरू पनि केही समय पहिलो लकडाउनको अवधिमा कान्तिपुर दैनिक, नेपालको पुरानो र लोकप्रिय दैनिक, त्यो बन्दको अवस्थामा थियो। पछिल्लो समयमा त्यो दैनिक खुलेको छ। र खास गरी अनलाइनहरूको सन्दर्भमा चाहिँ मेरो जानकारीमा आए अनुसार र पत्रकार साथीहरूले विभिन्न देशहरूबाट के अरे देशका विभिन्न ठाउँहरूमा भनेका र उपत्यकाको साथीहरूले भने अनुसार पनि अधिकांश अनलाइनहरू चाहिँ घरैबाट सुविधा अवश्य एकदम थोरै मात्रामा अफिस जाने, त्यसपछि चाहिँ घरै मात्रामा अपडेट गर्ने गरिराखेको छ। दोस्रो अब टेलिभिजनहरूको के अरे दैनिक पत्र पत्रिकाहरूको सन्दर्भमा छ। मुख्य सम्पादकीय विभागका सम्पादकहरू, समाचार सम्पादक र डिजाइनरहरू त जानै पर्ने स्थिति छ। त्यसबाहेकका चाहिँ अरू चाहिँ रिपोर्टरहरू लगायतका अरू डेस्क एडिटरहरूले चाहिँ घरैबाट सकेसम्म काम गरिराख्नु भएको छ।
हजुर।
र टेलिभिजनको पत्रकार साथीहरूले पनि हिजोको अवस्था जस्तो होइन, तर सकेसम्म अरू खालको सन्देशहरू भिजुअल सामग्री बाहेक चाहिँ अरू खालका सामग्रीहरू चाहिँ घरैबाट पठाइराख्नु भएको छ। तर टेलिभिजनको साथीहरूलाई चाहिँ आफ्नो चाहिँ कार्यकक्षमा अथवा कार्यालय जानै पर्ने बाध्यता रहेको छ। त्यो अवस्थामा चाहिँ खास गरी नेपालको चाहिँ सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत सूचना विभाग हुन्छ। सूचना विभागले चाहिँ पत्रकारहरूको लागि एउटा आधिकारिक परिचय पत्र वितरण गरेको हुन्छ, जारी गरेको हुन्छ। त्यो परिचय पत्रको आधारमा बाहिर जान अनुमति दिएको छ पत्रकारहरूलाई। त्यो जारी भएको लागि चाहिँ दिएको छ। यदि सूचना विभागको जारी नभएको अथवा सूचना विभागले जारी नगरेको त्यो परिचय पत्र नभएको साथीहरूले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर जानुपर्ने अवस्था छ।
हजुर, हुन्छ, thank you so much. तपाईँसँग बिदा माग्छु म है त। हजुर, हवस् हवस्, thank you so much. मित्रहरू, उहाँ हुनुहुन्थ्यो राजेशजी, नेपालदेखि मैले सम्पर्क गरेको थिएँ र तपाईँको कमेन्टहरू पनि आइरहेको देखेको छु। धना गुरुङ दिदीले भन्नुभएको छ, नमस्ते भाइ फ्रम नेपाल। नेपाल जानुभएको रहेछ दिदी, सुरक्षित रहनुहोस्। नेपालमा पनि धमाधम आउँदैछ, आफ्नो ख्याल गर्नुहोस् र कहिले फर्कनुहुन्छ राम्रो सुरक्षित फर्कनुहोला। मित्रहरू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो लाइभ अब लगभग आधी घन्टाको गर्छु भनेको थिएँ, तर भिडियो केही टेक्निकल प्रब्लमले गर्दा, केही इलेक्ट्रिसिटीको प्रब्लमले गर्दाखेरि मैले लामो लामो लाइभ गर्न सकेन। अनि धेरै साथीहरूले सोध्नुहुन्छ, धेरै साथीहरूले भन्नुहुन्छ कि तपाईँको लाइभ म हेर्छु, कहिले आउनुहुन्छ भनेर मलाई इनबक्सहरू गर्नुहुन्छ। कहिलेकाहीँ मेरो केही कोर्सहरू गरेको कारणले, केही मेरो व्यस्तताको कारणले गर्दा म कन्टिन्यू आइरहेको छैन। केही जर्नलिजम कोर्सहरूलाई केही आफूलाई चाहिँ अपडेट गर्ने गराउने प्रयास गरिरहेको छु र केही यो लकडाउनलाई सही सदुपयोग गरेर अनलाइन लर्निङ गरिरहेको छु। त्यही भएर मेरो आफूलाई आफ्नो स्किल डेभलपको लागि पनि म गरिरहेको छु। र अर्को कुरा रेडियो प्रोजेक्टहरू पनि छ, रेडियोमा प्रोग्राम प्रड्युसर पनि गर्नुपर्छ। त्यही भएर म अलिकति व्यस्त भएको कारणले गर्दा आउन नसकिराखेको हो। तर जो जो आउनुभयो आज मेरो लाइभमा, तपाईँहरू सबैजनालाई धन्यवाद छ। सुरक्षित रहनुहोस्। अनि नेपालमा पनि खुसीको कुरा, धेरै स्थानीय सरकारहरू छन् र स्थानीय सरकारहरूले राम्रो काम गरिरहेका छन्, हामीले मान्नुपर्छ, किनभने जे भए पनि उनीहरूले कोसिस गरिरहेका छन् र उनीहरूको प्रयासलाई चाहिँ हामी प्रशंसा गर्नुपर्छ, किनभने उहाँहरूले जुन राम्रो काम गर्नुभएको छ, कमसेकम एउटा रेस्पोन्सिबल हुनुभएको छ, भविष्यमा भोट माग्ने गरी काम गर्दै हुनुहुन्छ। हामी देखिरहेका छौँ वडामा वडा अध्यक्षहरूले, गाउँपालिकामा गाउँपालिका अध्यक्षले, नगरपालिकामा नगरपालिकाको अध्यक्षले, मेयरले, उपमेयरले राम्रो काम गरिरहनु भएको छ। र इन्डियामा अलिकति त्रासदी फैलिएको छ र इन्डियामाबाट चाहिँ अब जोगिनुपर्छ नेपालले, किनभने निकै नै समस्या छ, आउन सक्छ नेपालमा यदि इन्डियाको समस्या आयो भने। सो दाजुभाइ दिदीबहिनीहरू, मेरो लाइभलाई अब टुङ्ग्याउँछु र तपाईँहरू कतिजना हुनुहुन्छ, सायद बिजी हुनुहुन्छ होला, तपाईँको व्यस्तता बावजुद पनि म आएँ, तपाईँलाई डिस्टर्ब गरेँ। अरू धेरै कलाकार, धेरै साथीहरूलाई पनि बिस्तारै दिनदिनै बोलाउँछु म, अलिअलि बोलाउँछु र केही समय भयो भने पहिला आफ्नो व्यक्तिगत रूपमा केही आफू तयारी गरेर म आउँछु अनि म बिदा माग्छु। र thank you so much जो जो आउनुभयो यो बेलुका, यो साँझमा, यो अब त 11 बजिसकेको हङकङमा पनि धेरै मित्रहरू सायद रेस्ट गर्दै हुनुहुन्छ होला। तपाईँहरू दिक्क नमान्नुहोस्। जाँदा जाँदै एउटा थोरै मेरो सजेसन, अस्तितिर पनि मैले भनिरहेको थिएँ कि यो कोरोनाभन्दा पनि अगाडि चाहिँ ज्यान लिने चाहिँ यो फेक न्युजहरूले ज्यान लिन लागेछ कि यसमा चाहिँ तपाईँहरूले जोगिनुपर्छ। अनि कतिपय कुराहरूमा यस्ता फेक न्युजहरूबाट जोगिनु भयो भने चाहिँ तपाईँलाई कमसेकम सुरक्षित हुन्छ। र कतिपय कुराहरूमा तपाईँले हेर्नुभयो होला, कति तपाईँले हेर्नुभएकै होला कि कतिजना मान्छेहरूले कस्तो कस्तो समाचारहरू सम्प्रेषण गरिरहेको छ। तपाईँहरूले हेर्नुभएको होला अल्कोहल कन्जम्सनले, तर डब्लुएचओले भनिसकेको छ अल्कोहलले केही पनि हुँदैन, किनभने spraying alcohol or chlorine all over your body kill the new corona virus भन्ने कुरामा नो भनेको छ। सो यसलाई पनि विचार गरिदिनुहोस्। र धेरै मिथ बस्टरहरूको बारेमा मैले योभन्दा अगाडि पनि मैले भिडियोहरूमा बोलेको थिएँ र आफ्नो सुरक्षित गर्नुहोस्। आफ्नो स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो र आफूलाई सुरक्षित राख्नु नै सबैभन्दा ठुलो असल कुरा हो। हुन्छ, अब चाहिँ बिदा माग्छु। यहाँहरूको साथ सहयोगको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ लास्टमा म तपाईँलाई अनुरोध गर्दछु, यो भिडियो तपाईँले एचके नेपाली च्यानलमा पनि हेर्न सक्नुहुन्छ। तपाईँले यसलाई लाइक पनि गर्नुपर्छ, सेयर पनि गर्नुपर्छ यदि मन पर्यो भने।
तर आज त्यति राम्रो, टेक्निकली त्यति राम्रो छैन भिडियोहरू, तर पनि इन्फर्मेसनको हिसाबले असाध्यै राम्रो छ। हुन्छ, हवस् त म बिदा माग्छु ल। आफ्नो ख्याल गर्नुहोस् अनि सबैजना सुरक्षित रहनुहोस्। हाम्रो राजेशजीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा माग्छु र आफ्नो ख्याल गर्नुहोस्।